साङ्ख्य दर्शनमा सृष्टि अथवा सर्ग प्रक्रियाको निरूपण। कपिल मुनिले जगत र जीवनको अनुसन्धान गर्ने क्रममा 22वटा सूत्रहरूको प्रतिपादन गरेका थिए, जसलाई तत्त्व समास भनिन्छ। यही तत्त्व समासको आधारमा उनले आफ्नो साङ्ख्य प्रवचन गर्ने गर्थे। पछि ईश्वर कृष्णजीको पालामा त्यसलाई अझै व्यवस्थित गरी साङ्ख्यकारिका भन्ने ग्रन्थको स्वरूप दिइयो। यसले सृष्टिको व्यवस्थित र वैज्ञानिक व्याख्या गरेको छ र जसको आधार मूल आधारको रूपमा प्रकृति र पुरुषको बीचको सम्बन्धलाई बताएको छ। सत्व रज तम युक्त प्रकृति त्रिगुणात्मक छ, जड छ, अचेतन छ। यसमा चेतन भर्ने काम पुरुषको सान्निध्यबाट हुन्छ। पुरुषको सान्निध्यमा प्रकृति भएपछि प्रकृतिमा चेतनको विस्तार हुन्छ, गतिशील हुन्छ प्रकृति। पुरुष चेतन छ, पुरुष निष्क्रिय छ र पुरुष साक्षी मात्र छ। प्रकृतिमा रहेको तीनवटा गुणको साम्य अवस्था भङ्ग भएपछि, विचलन भएपछि, असन्तुलन भएपछि सृष्टिको क्रम सुरु हुन्छ। त्यो भङ्ग किन हुन्छ, विचलन किन हुन्छ? विचलन हुनुको कारण चाहिँ पुरुषको सान्निध्य हो। पुरुषको सान्निध्यमा प्रकृति परेपछि उनीभित्र रहेको त्रिगुणको साम्य अवस्था बिस्तारै के हुन्छ, विचलित हुन्छ। त्यही विचलित हुँदै गएपछि सृष्टिको क्रम सुरु हुन्छ। अब हेरौँ सृष्टि क्रम। सृष्टि साङ्ख्य दर्शनमा परिणामवादमा आधारित छ। यसलाई सत्कार्यवाद पनि भनिएको छ। कार्य कारणमै पहिलेदेखि नै निहित हुन्छ भन्नु नै सत्कार्यवाद हो। अथवा जुन कारणबाट कुनै कार्य उत्पत्ति हुन्छ, जुन कारणबाट कुनै कार्य बन्छ, त्यो कारणमा त्यो कार्यको स्वरूप पहिले नै थियो भन्ने कुरा नै यो सत्कार्यवाद हो। नभएको भए उत्पन्न नै हुँदैन थियो, थियो र उत्पन्न भयो भन्ने यसको मान्यता छ। अब हेरौँ सृष्टिक्रम। सुरुमा प्रकृति त्रिगुण साम्य अवस्थामा रहेको हुन्छ। त्यसमा पुरुषको चैतन्य दृष्टि पर्छ। पुरुषको सान्निध्यबाट प्रकृति विचलित हुन्छ। विचलित भएपछि प्रकृतिबाट सृष्टिक्रम सुरु हुन्छ। पहिलो सृष्टि हुन्छ महत् अथवा बुद्धि। त्यसपछि महतबाट अहङ्कारको सृष्टि हुन्छ। अहङ्कार सात्विक, राजसिक र तामसिक गरी तीन किसिमका हुन्छन्। सात्विक अहङ्कारबाट 11 इन्द्रियको सृष्टि हुन्छ। 11 इन्द्रिय भनेको के भन्ने हाम्रो मनमा आउन सक्छ। त्यही हाम्रो जुन मनमा आयो त्यही मन नै 11औं इन्द्रिय हो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मनले एक थपिएर 11 इन्द्रिय। मन पनि इन्द्रिय नै हो, भित्री इन्द्रिय। र तामसिक अहङ्कारबाट पञ्च तन्मात्राको उत्पत्ति हुन्छ। तन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनीहरू पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूतका सार वस्तु, सार तत्त्व हुन्। त्यसपछि पञ्च तन्मात्राबाट पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाशको उत्पत्ति हुन्छ। यसरी जम्मा 24वटा प्रकृति तत्त्वहरू बन्छन् र एक मूल प्रकृति, मुनतिर 23वटा उसले सृष्टि गरेको अरू विकृति गरी जम्मा 24 यो प्रकृति सृष्टि हुन्छ। र यो सृष्टि हुनुको मूल कारण पुरुषको सान्निध्य हुन्छ। जम्मा जम्मी 25 तत्त्व रहन्छ। अब सृष्टिको सारलाई हेरौँ। सृष्टि शून्यबाट बनेको होइन भन्ने साङ्ख्य दर्शनको मान्यता छ। प्रकृतिकै रूपान्तरण र विकासबाट सृष्टि यो जगत फैलिएको हो भन्ने उसको मान्यता छ। पुरुषले केही पनि गर्दैन, पुरुष निष्क्रिय छ, ऊ केवल द्रष्टा मात्र हो, ऊ केवल साक्षी मात्र हो। प्रकृतिलाई उसले गतिशील बनाउँछ। मनुष्यको शरीरभित्र बसेको पनि आत्माले, आत्मा चुप लागेर बस्छ मात्रै, शरीरलाई गतिशील बनाउने काम भित्र आत्माले गर्छ। हामीले यसलाई त्यहाँबाट पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले साङ्ख्य दर्शनले भन्छ प्रकृतिमा गुणहरूको असन्तुलन हुन जाँदाखेरिमा क्रमिक विकास हुन्छ र त्यही क्रमिक विकासबाट यो बाह्य जगत जुन हामीले आँखा अगाडि देखिरहेको संसार छ त्यो संसारको सृष्टि हुन्छ, जगतको सृष्टि हुन्छ। यो नै सृष्टिको प्रक्रिया हो। साङ्ख्य दर्शनले सृष्टिको मूल कारण भोग र अपवर्गलाई मान्दछ। भोग्य र भोक्ता अथवा प्रकृति र पुरुष। प्रकृति भोग्य हो, पुरुष भोक्ता हो। यो सारा प्रकृतिमा देखिएका जति पनि स्रोत र साधनहरू छन् यी सम्पूर्ण भोग गर्नको लागि बनाइएको छ। हो, उपभोग गर्नको लागि यी सबै साधनहरू बनेको हुनाले यहाँ उपभोक्ता पनि कोही छ भनेर हामीले मान्नुपर्दछ। यही भोग्य र भोक्ता बिना भोग र अपवर्ग असम्भव छ। यी दुई भिन्न भिन्न तत्त्व हुन्। अब यी दुईको सम्बन्ध कसरी रह्यो त? स्वार्थ बिना त सम्बन्ध रहँदैन, केही न केही स्वार्थ त हुनु पर्यो एकअर्कामा सम्बन्ध रहनलाई। संयोगमा के कारण छ त भने प्रकृतिले आफूलाई पुरुषले हेरोस् भन्ने अपेक्षा गरिरहेको हुन्छ। यसबाट प्रकृति भोग्य हो भनेर सिद्ध हुन्छ। भोग्यको औचित्य त्यस बेला हुन्छ जस बेला त्यहाँ भोक्ता छ। भोक्ता छैन भने भोग्यको औचित्य हुँदैन। त्यसैले प्रकृतिको यो अपेक्षा पनि स्वाभाविक छ। पुरुषको कैवल्यलाई पनि प्रकृति चाहिन्छ, किनकि प्रकृतिसँगको सहवासले प्रकृतिमा हुने सुख दुःख मोह पुरुषले आफ्नै ठानिरहेको हुन्छ। त्यसबाट छुट्टिनको लागि त्यो प्रकृति नै आवश्यक हुन्छ। प्रकृतिसँग रुमल्लिए पनि पुरुषले आफ्नो कैवल्य पद भने बिर्सिएको हुँदैन। उसले आफ्नो मोक्ष पदलाई चाहिँ सम्झिराखेको हुन्छ। तर बुद्धिसँग एकाकार भएको पुरुषले प्रकृतिबाट आफूलाई अलग छु भन्ने किसिमको महसुस नगर्दासम्म त्यो कैवल्य उसलाई उपलब्धि हुन्न। यो भेदज्ञान हुन पनि प्रकृति बिना असम्भव छ, किनभने कुनै वस्तुसँग अलग्गिनको लागि त्यो वस्तु पनि आवश्यक हुन्छ। अन्धो र लङ्गडोको सहकार्य जस्तै सृष्टि सञ्चालित भइरहेको छ। प्रकृति अन्धो समान छिन्, दृष्टिविहीन भए जस्तै छिन् भने पुरुष लङ्गडो समान छ। दुवैको एक आपसको सम्बन्धबाट सृष्टि अगाडि बढ्छ। भोगार्थ वा परार्थ, चाहे भोगको लागि होस् चाहे परमात्मा प्राप्तिको लागि होस्, जे होस्, प्रवृत्ति चेतनकै मात्र हुन्छ। अचेतन वस्तुको, अचेतन तत्त्वको प्रवृत्ति हुँदैन। प्रवृत्ति हुनु भनेको कुनै काममा अग्रसर हुनु, चाहे जेसुकैको लागि होस्, कुनै पनि काममा अग्रसर हुनको निमित्त, प्रवृत्त हुनको निमित्त चेतन तत्त्व मात्र सक्षम हुन्छ, समर्थ हुन्छ, अचेतन हुँदैन। जो अचेतन छ त्यो कुनै पनि काममा आफै प्रवृत्त हुँदैन। अब प्रश्न आउँछ, त्यसो भए अचेतन जड प्रकृतिको प्रवृत्ति कसरी भयो त सृष्टिमा? बस उत्तर, गाईको बाछो पाल्नको लागि गाईको थुनबाट दुधको धारा बग्नु अचेतनको प्रवृत्ति हो। दुध त अचेतन हो, तर दुधको धारा बगेको छ, अचेतन भए पनि किन बगेको छ? गाईको बाछो पाल्नको लागि बगेको छ। त्यसैले जड नै भए पनि प्रकृति पुरुषको कैवल्यको निमित्त प्रवृत्त हुन्छ। चेतन प्रवृत्तिमा दुईवटा कारण छन्। चेतन तत्त्वको प्रवृत्तिमा दुईवटा कारण हुन्छ। एउटा कि स्वार्थले कुनै काममा कुनै चेतन तत्त्व प्रवृत्त हुन्छ, कि करुणाले कुनै कर्ममा प्रवृत्त हुन्छ। चैतन्य वस्तु दुई तवरबाट कर्ममा प्रवृत्त हुन्छ, कि स्वार्थले कि करुणाले। ईश्वर स्वार्थ र करुणा दुवैबाट भिन्न छ। ईश्वरसँग कुनै स्वार्थ पनि छैन, ईश्वरसँग कुनै करुणा पनि छैन। त्यसकारण स्वार्थ र करुणाले भिन्न भएको ईश्वर कुनै पनि कारणले सृष्टिमा प्रवृत्त हुन सक्दैन। त्यसैले यो सृष्टि, यो जगत ईश्वरले गरेको होइन भन्ने साङ्ख्य दर्शनको मान्यता छ। त्यसैले ईश्वरको नभई प्रकृतिकै प्रवृत्तिबाट संसार चल्छ भन्नुपर्छ, न त स्वार्थ न त करुणा। बरु पुरुषको कैवल्यको निम्ति मात्र सृष्टिमा प्रकृति प्रवृत्त हुन्छ भन्ने साङ्ख्यले मान्दछ। यही पुरुष र प्रकृतिको साहचर्य र सहवास नै सृष्टि हो। साङ्ख्य दर्शनले सृष्टिका यी पदार्थहरूलाई उत्पत्ति वा उत्पादन नभई यो कुनै कारणको नतिजा अथवा रिजल्ट भनौँ, परिणामको रूपमा स्वीकार्छ। अथवा सृष्टिका वस्तुको अस्तित्व जो छ त्यो कारण र कार्यकै एउटा कार्यरूप नतिजा हो भनेर साङ्ख्यले भन्छ। कार्य पहिले नै कारणभित्र विद्यमान थियो, पछि देखियो। सुनौ है, यसलाई राम्रोसँग बुझ्नु, यसलाई सत्कार्यवाद पनि भनेर भनिन्छ। कुनै पनि कार्य पहिले नै कारणभित्र विद्यमान थियो र त्यो पछि देखियो, कुनै नयाँ कुरा उत्पन्न भएको होइन। जस्तै दुधबाट दही बन्नु, त्यो दही नयाँ चिज होइन, त्यो दुध नै दही भएको हो। दुधमा दहीको सम्भावना पहिले नै थियो, थिएन भने त्यो कार्य रूपमै आउन्न थियो।
किनकि नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोऽन्तस्त्वनयोस्तत्त्वदर्शिभिः। गीता 2 अध्यायको 16औं श्लोक हो यो। असत्य पदार्थको, असत्य तत्त्वको सत्ता हुँदैन अनि सत्य पदार्थको, सत पदार्थको असत्ता हुँदैन। यो साङ्ख्य दर्शनले स्वीकार्छ। जुन कुरो असत्य छ त्यसको सत्ता हुँदै हुँदैन, नभएको चिज देखिँदै देखिँदैन। जुन कुरो सत्य छ त्यो छैन भन्ने कुरा हुँदै हुँदैन। त्यसकारण प्रकृतिले जे जति पनि कुराहरूको सृष्टि आफूबाट गर्दै गर्दै गएको छ ती सबै कुराहरू के छन्, प्रकृतिमा अलरेडी निहित छ। त्यही निहित भएको कुरालाई फिजाइदिएको मात्रै हो। माकुराको पेटभित्र जालो अलरेडी छ, माकुराले सरर जालो बाहिर फिजाइदिएको मात्रै हो। फेरि पछि प्रलय अवस्थामा त्यही जालमा झुन्डिएको माकुराले यसो चलाइदियो भनेदेखि माकुरोले ऐ झुन्ड्याएको जालो जम्मै फेरि आफ्नो पेटभित्र घुसार्दै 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 लैजान्छ। त्यसै गरी प्रकृतिले पनि यो सृष्टिको सृष्टि गर्छन् आफैभित्र भएका कुराहरूलाई निकालिदिएर। त्यसैले कारणभित्र कार्य पहिले नै विद्यमान छ, त्यो पछि देखिने मात्र हो। यो कुरा ज्ञानीहरूले, तत्त्वदर्शीहरूले जान्दछन् भनेर गीतामा भनिएको छ। अर्थात् असत पदार्थको सत्ता हुँदैन, जसको सत्ता छ उसको असत्ता हुँदैन। त्यसैले पनि कार्य कारणभित्रै विद्यमान छ, त्यसैले सत्तात्मक रूपमा देखिन्छ, छ त्यसैले देखिन्छ। यो दृष्टिकोण नै सत्कार्यवाद हो। जगत सृष्टि प्रक्रिया पनि सत्कार्यवादमै आधारित छ। जगत कार्य हो, प्रकृति कारण हो। प्रकृतिले पुरुषको साहचर्यबाट आफ्नो भित्र भएका पदार्थलाई फैलाउँदै जान्छ, त्यसैलाई सृष्टि भनियो। प्रलय अवस्थामा सबै पदार्थ आआफ्ना कारणमा लीन हुन्छन्, मात्र मूल प्रकृति बाँकी हुन्छ अनि साथमा पुरुष हुन्छ। मूल प्रकृतिमा त्रिगुणको साम्य अवस्था बनेको हुन्छ, त्यसकारण सृष्टि बन्द हुन्छ। बिस्तारै फेरि पुरुषको साहचर्यबाट गुणमा विचलन आउन थाल्छ अनि फेरि पछि लामो समय पश्चात फेरि सृष्टि बिस्तारै सुरु हुन थाल्छ। यो नै साङ्ख्य दर्शनले बताएको सृष्टि प्रक्रिया हो। हरि ओम तत्सत।